चिज भेटाएँ त्यही भएर bullet. So hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी दुई भाइ पनि सन्चै आरामै छौँ। अनि फेरि तपाईँहरूले चाहिँ कहाँ यसले दुई भाइ भनिरहेको छ, एक भाइ मात्रै देखिरहेको छ भन्नु होला। एक भाइ अगाडि छ, एक भाइ पछाडि पछाडि हिँडिरहेको छ। अब चाहिँ पारी जङ्गलतिर यसो घुम्न जानु लागेको। ऊ त्यो पारीको जङ्गल देख्नु भएको छ नि, हो त्यतिर क्या दामी घाम लाग्यो यार आज। अब हामी लागिसकेकै छौँ, गएर हेऱ्यौँ के के भेटिन्छ सब। अब एउटा बोरामा उठाएर ल्याउने हो भनेर बोरा पनि बोकेको छ त्यहाँनिर ट्याक्क लाएर। त्यो के को बोरा यार त्यस्तो, हेर्दा नि सेक्सी देखिरहेको छ त बोरा त। त्यो बाहिर बाहिरको प्लास्टिक चाहिँ उप्किएछ कि, अनि कस्तो देखिरहेको छ, नत्र त बवाल खालको छ बोरा त। अनि लागेको अब चाहिँ टक्क लाएर हिँडिरहेको छौँ। अब कति टाइम जति लाग्छ हामीलाई, लाग्छ 10 मिनट जति झन्डै झन्डै त्यो पारी नै उकालो चढ्न त। त्यसपछि अब के के हुन्छ हेरौँ है त गाइज। ए भाइ त गइस् कि के हो? म त जाने कि नजाने त यार, यस्तो छ ठाडै देखिरहेको छ यहाँबाट हेर्दा त। फेरि जान त जाने हो नि, कहाँ नगएर हुन्छ त नि। पहिला झनै रुखमा आएको छ त्यहाँ त। ए
जसले
यो रुख त के हो, रोडको बिचमा आइपुगेछ त यार। यो चाहिँ फेरि हाम्रो पुरानो रोड है, हेर न यस्तो थियो पहिला चाहिँ, यस्तो अनि यस्तो, अहिले चाहिँ माथिबाट। ल म्या बाटै छेकिएको थियो, कहाँबाट जाने त, त्यतै हो बाटै। सेट गाइज, बाटो बन्द गाइज।
पहिरो गएछ
ए रुख ढाले होइन रहेछ गाइज, रुख चाहिँ लडेको रहेछ आफै, सल्याप्तै गइहालेछ। अनि ड्याङ त्यो रुख चाहिँ बाटोमा आएर सर्लक्क लगाएर तेर्सिएको अवस्था छ। अब हामी यतैबाट जानुपर्ने हुन्छ, हिँडिरहेको छौँ अहिले चाहिँ। तल खोलासम्म चाहिँ झरिसक्यो, अब माथि उकालो चढ्नु पर्ने छ हामी। खोला चाहिँ फेरि यत्रो छ है, वाउ नाइस छ।
अहिले के भिडियो त्यो पार्नु
एउटा लहर उ त्यसको माझमा काटेको भाँचो, अनि यसो कपाल बाने जस्तो गरेको हेर्नु स्टाइल के भनेर भन्नु मिलेन, यस्तै हो। त्यहाँ त पानी त पिचकारी हानिरहेको छ त यार,
ए
ऊ त्यहाँनिर सर्र लाएर जाने चाहिँ कहाँबाट हो, यता पो अगाडि होला हौ। तर मान्छे त हिँड्छ त यार। ए यता चाहिँ जाँदैन नि है। अब यहाँबाट हामी यता माथि जानुपर्ने, यहाँ त बिजोग पो छ त हौ। अन्त के पो गर्ने हो? यस्ता नाथे बाटोमा त कस्तो डढ्यो क्या लामो जस्तो। ओइ कस्तो चिसो यार, शीत पनि मास। अच्छु छु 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 छु। ल म्या बाटै छैन नि यहाँदेखि त, हेर त डेन्जर सिस्नो पो छ त यार। मलाई दिन्छस्
तल तल कुद्न
ओइ म्या यहीँ पो रहेछ त यार। धनको त घमण्ड नगर साइली। यहाँ त बाटो त खुलित्तै गएछ त, अनि यस्तो भएछ त, पाल परेछ त। यहाँनिर चाहिँ पुल टाइपको थियो कि पहिला, अहिले चाहिँ यस्तो भयो।
बस्लै
यस्तो बिचबाट कसरी छिरेर जाने त हामी? यहाँ छिर्यो भने त छिरिहाल्छ नि फेरि हामी।
यही खेल्नु पर्छ
के गर्ने यहाँ चाहिँ, उफ्रिने हो कि?
नत्र माथि जाने त्यसदेखि
पखै त वान जम्प हालिदिउँ, भारी छ यार माथिबाट पनि होला।
त्यसरी अहिले छैन
ए भयो भयो भयो, यहाँबाट भयो। ल अझै लामो दिइहाल्यो नि खातेलाई त के गर्नु र।
यसले त गाडी नै दिन जान्छ।
यो बाटै डेन्जर हो क्या फेरि यस्तो चाहिँ। यो चाहिँ अल्लो हो, यसले चाहिँ यस्तो हानिदिन्छ नि एकचोटि चाहिँ म्यासलाई करेन्ट लाग्यो भन्दा नि डेन्जर हानिदिन्छ। अनि त्यसपछि अलिक कन्ट्रोल हुँदै जान्छ कि, कन्ट्रोल हुँदै जान्छ भने हाम्रो त्यो जिउले नै कन्ट्रोल बनाइदिन्छ कि त्यसलाई चाहिँ। सर्लक्क लगाएर त्यो डाउन पारिदिइहाल्छ, लड्दै त्यही होस्। यतातिर दियो क्या म्या डेन्जर चाहिँ। अब चाहिँ उकालो लाग्यो तर छ कि छैन क्या चिज चाहिँ, हामी खोज्नु आएको चिजै भेटाएन भने त के खानु। अनि फेरि बाटो त यस्तो भएछ यार, यो त बाटै बाटो जस्तो छैन। पहिला त दामी थियो नि, हामी आइरहन्थ्यो यो जङ्गल डढे डढे गर्छ त।
हामी आइपुग्दाखेरि नै माल नभेटाएको अवस्था छ गाइज। नयाँ केही छैन हौ। यही रुखमा हुन्थ्यो टन्न, यहाँ तल्लो रुखमा छैन, बन्द। अब कहाँ पो खोज्नु जाने भइरहेको छ क्या हामी त, चिज खोज्न आएको चिजै नभेटाएपछि त। तर यतातिर हेर्न डेन्जर छ यार, हेर्न त, आहा, यो त झन् घाँसै डेन्जर छ। यहाँनिर बिरुवा रहेछ, लौट सल्लाहको बिरुवा देखिस् र एउटै काँचो पनि छैन है। थुक्क यार, साइको बनाइदिएको नि यसले त। उतातिर यस्तो रहेछ, यता चाहिँ फेरि पत्करै पत्करै दामी छ क्या, जङ्गलै बवाल खालको छ नि यता फेरि ठाउँमा त। ल हेर्दै हेर्दै जानु अब
हामी ढिलो आयो कि छिटो आयो भने
छँदै छैन, ढिलै आयो क्यारे नि हामी। ए अँ रहेछ यार, आम्मा त्यहाँ झुप्पै रहेछ नि। मुप टोली मुप भनेर अब हिँड्यो हिँड्यो एक राउन्ड चाहिँ हान्नु पऱ्यो, परबाट झर्ने है।
त्यही चार बाटै होला।
हेर्दै हेर्दै जाउँ, भेटायो भने चाहिँ अब भेटाइहाल्यो, भेटाएन भने चाहिँ अब के गर्नु, थो छोडेर जानुपर्ने हुन्छ, हेर्दै नभेटा है। यस्तै चिज खोज्न आएको हामी। हेर न यहाँ यति चाहिँ बोक्रो चाहिँ छ, अरू केही नै छैन क्या। यहाँ गेडा सेडा नि रहेछ यति चाहिँ, अरू चाहिँ कहाँ हो कहाँ हो थाहा छैन। बाँदरको पेटतिर पुगेर गुई छेरेर के के गरिसक्यो होला मासला त। यहाँ त हेरेर ओइ झुप्पै झारेछ त यार। ओइ यहाँ त पाकेको छ त केटा, हेर त माथि हेर्दै हो। ए हेर त यस्तो छ,
छैन त यार, फेरि
यो त म जुठो त होइन होला, खाइदिएँ मैले झाँट।
त्यो आफै झऱ्यो होला। छैन भयो त्यो पनि
मासला एउटा त बल्ल बल्ल भेटाए जस्तो त। हेर्न ऊ त्यहाँ तलतिर तलतिर बोक्रै बोक्रा बनाइदिएछ त। अनि
यहाँनिर हेर्नुपर्छ, त्यसमा रहेछ।
यो चिज त यहाँ झारेछ, तर के भन्नु त्यो पाकेकै छैन। ओ यहाँ चाहिँ फलेर रहेछ कि आएर कि सब झारेर खाइदिइरहेको छ नि।
बग्रा।
बोक्राले साध्यै छैन यार यता त। यहाँ छ के भन्नु जाउँ है यहाँबाट त्यहाँ जम्प हान्ला त यार मैले। डिस्टेन्स त धेरै छैन हौ।
अनि त्यत्रो टाढो त
ए यता हान्ने भने तेर्छ होइन, ठाडै हान्नुपर्छ होइन, पुग्दैन।
त्यहाँतिर।
आऊ आइपुगिहाल्यो नि, यतिजना थियो त, ल्याप पलाएर हानेपछि त पुगिहाल्यो। तर चिज भेटाएन यार। ए हाम्रो गोठ त कहाँको अग्लो डाँडा देखेको यार, गोठ त कहाँको अग्लो न अग्लो डाँडा पनि देखिरह। डाँडा नि फेरि भिरालो नि होइन, सम्म पो देखिरहेको छ। यो रात हुन्थ्यो बोक्रा, काँचैमा खाइसकेछ गोटी खालले। के भन्नु नि, बिजोग भएकै भर भइगयो नि सेट। अब यो डाँडै डाँडा सट्टै हुँदा सिधा के बाटो छ फेरि, तल गएर हुन्छ र अनि रोड हुन्छ लखर लखर छैन चिज। हा अहिले चाहिँ तल झरेको यार हामी त, बाटोमा केही छैन। अब त यही उकालो जाउँ भनेर चाहिँ लागिरहेको छ। अहिले चाहिँ तल आएको, अब माथितिर जाने। अँ यस्तो जाने अनि यस्तो जाने क्या, त्यो तलतिर बाटै छैन होला। जाउँ यतै हो, खोर गएरै गएर ऊ त्यहाँनिर रहेछ हामीले खोज्न आएको चिज चाहिँ। तर कस्तो थाहा भएन कि त्यो रातो चाहिँ रातै छ, तर घामले रातो हो कि पाकेर रातो थाहा भएन क्या, कन्फ्युज बनाइदियो। अब हिँडेको हे खन्द्राङ खुन्द्रुङ यो गहिरै गएर माथि निस्किनु पर्ने, के पो गर्नु हौ त। ए पानी छिरिहाल्यो त यार, नछिर्ने भनेको झन् साइकल जस्तो दौडेर आएको झन् स्वाट्टै पानी छिर्छ। फेरि खोला चाहिँ दामी छ क्या हेर्न, यो गाउँको खोला हो, सफा छ, कल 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 छ। हेर्नु त यता आहा, झन् यता आम्मा आगो। ओइ म्या कुरै कुरो छ क्या फेरि, कुरो त खासै लाग्दैन हामीलाई त फेरि। हामी त त्यो कुकुरसँग चाहिँ राम्रोसँग परिचय गरिसकेको छ क्या, इन्ट्रोडक्सन भइसकेको छ, अनि त्यही भएर त्यो लाग्दैन। अनि थर्काइदिइहाल्छ यसरी नलाग भनेर। बाटो चाहिँ यस्तो, त्यहाँ माथि रोड चाहिँ यता हो, यता माथि कता कता। हामी चाहिँ अब त्यो चिज भेटायो नि, त्यही भएर बुलेट जम्मा गरेर यहाँ बोकेर हिँडेको। प्लाच प्लाच हान्नु पऱ्यो भरे चाहिँ अब हन्टिङ हान्न जाने प्लान भइरहेको छ हाम्रो। त्यसपछि गएर हान्न थालेपछि के के झर्छ के के मर्छ त्यो हामीलाई पनि थाहा हुँदैन। त्यस्तो डेन्जर त हामी त त्यो सुटरमा त ए स्नाइपर सुटरहरूलाई हामीले फ्लप खाइदिन्छ ताल पऱ्यो भने त। गर्मी गर्मी फिल भइरहेछ, तर ठिक छ, सेफ्टी लगाइरहेको छु नि त मैले, सेफ्टीले मजाले काम गरेछ। बाटै दामी छ यार, टकटक्ती गाउँमा आनन्दले चिल भाइब लिँदै हिँडिरहेछौँ हामी, बुलेट हातमा बोकेर बोरा खल्तीमा हालेर लागिरहेछ। फेरि हेर्न केरा दुई ठाउँ छ क्या, त्यहाँनिर यहाँनिर तिन ठाउँ चार ठाउँ छ नि, त्यहाँ माथि दुई ठाउँ, यहाँ र यहाँ दुई ठाउँ। तर यो खाने खालको चाहिँ होइन क्या, हेर कस्तो छ। यत्रो खाने केरा भए त साले खाइसाध्यै नै हुँदैन थियो यार। यो त यस्तो छ, वाउ दामी छ त्यार आज त। तर हेर न यार, यो तिहार कटिसक्यो है, फुल त आम्मा अहिले पो डेन्जर फुल रहेछ हाम्रोतिर।
उसलाई दिइहाल्ने क्या।
दिउँ न दुई चार सर्ट बुलेट छँदैछ, प्लास फ्लुस हान्दैन। हेर न फुल यतातिर आम्मा छ नि यहाँ त, के भन्नु यो पछि पो दामी फुलिरहेको छ हौ। यस्तो दामी छ कि त्यो कुदै छोडिदिनु। दुई चार सर्ट हाने हेरौँ के हुँदो रहेछ, हेरौँ है त। सो गाइज अहिले चाहिँ म हिँडेको यार अब जलजलतिर जलजलतिर गोठतिर यसो गएर घाँस सास काट्नु पऱ्यो नि त। अनि टन्नै टन्नै कामहरू हुन्छ, घाँस काट्नेदेखि लिएर यताउति अनगिन्ती रूपमा कामहरू हुन्छ। अनि भरे चाहिँ हन्टिङ हान्छु भनेर हेर न। ब्यागमा चाहिँ के के छ भने यहाँ गन छ, अनि अर्को चिज के छ भने बुलेट छ। तर गन चाहिँ होइन यार, यो गुलेली होइन फेरि, कहाँ गन हुनु, गन बोक्यो भने त यहाँ त मामाहरूले फेरि खेद्दो पनि हाल्छ नि। त्यही त म चाहिँ लागिसकेको छु। हेर न वेदर चाहिँ यस्तो छ, ठिकठाक नै छ वेदर, हल्का सेफ्टी लगाइदिएछु। यस्तै हो, टक्क लाएर मात्रै हिँडेको नि, गएर यताउति कामसाम गरेर अनि भरे भरेतिर भाइले पनि मैले बोलाएको छु, अनि त्यो पनि आउँछ होला। अनि त्यसपछि चाहिँ राति राति हामी दुई भाइ चाहिँ सर्ट लाएर जङ्गलतिर छिरिन्छ, अनि हल्का घुमेर आइन्छ। जङ्गल होइन, हाम्रो घर छेउतिरकै त्यो घारी भन्छ त्यसलाई चाहिँ, त्यो घारीतिर घुमेर चाहिँ अनि भरे भरेतिर कतिखेर हुन्छ 7 बजीतिर चाहिँ घरै आइपुगिन्छ। फेरि त्यस्तो रातभरि पनि हिँड्दैन नि हामी, त्यस्तो खालको मान्छे हो। सो अब त्यस्तै हुन्छ है त, उतैतिर गएर भेट्नुपर्ने हुन्छ। अहिले चाहिँ म गोठमा आइपुगिसकेँ होइन, अनि मैले यो घाँस पनि काटिसकेँ क्या। कस्तो भयो यार, स्वर पनि घोर्ले घोर्ले ए भइदिरहेको छ क्या। त्यो होस् कि यत्रो भारी घाँस चाहिँ काटेर ल्याइसक्यो बाख्राको लागि, गोरुको लागि घाँस काट्न चाहिँ मम्मी नै आउनुहुन्छ होला। अब गएर म फेरि कटुस काटेर ल्याउँछु। यसलाई चाहिँ चाँप भन्छ, फेरि यो घाँसको नाम चाहिँ यस्तो खालको हुन्छ चाँप भन्ने चाहिँ। यस्तो छ बाहिर चाहिँ, घाम त्यस्तो कडा पनि छैन आज त, ठिकठाक खालको छ, तर पानी पर्छ के यार आज अझै पनि कस्तो डेन्जर भइदिरहेको छ। अब चाहिँ जानु पर्यो फेरि, अलिकति छ घाँस काट्नु, अब धेरै छैन, एक मुठा जति चाहिँ हो मैले काट्ने भनेको। अनि त्यो एक मुठा काटिसकेपछि चाहिँ आजको मेरो घाँस काट्ने काम चाहिँ सकिन्छ, अनि बाख्रा चराउने काम सुरु हुन्छ। अनि माथि लगेर बाख्रा मस्त चराएर चाहिँ ल्याएर बाँधेर त्यसपछि के के हुन्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। भिडियो चाहिँ लामो पनि हुनसक्छ त्यसो त्यति धेरै चाहिँ, त्यही भएर म यो भिडियोलाई चाहिँ अहिले कति टाइममा हुन्छ के के हुन्छ अनि कति लामो भएछ त्यसपछि हेरेर चाहिँ म एन्ड गरिदिन्छु होला। सो त्यही नै है त, अहिले चाहिँ यस्तै हुन्छ। अब चाहिँ म घाँस काट्न फेरि पनि जाँदैछु गाइजहरू है त। सो फाइनली गाइज अहिले चाहिँ मैले बाख्रा सर्लक्क लाएर बाख्रा खोलेँ, अनि बाख्रा चाहिँ यता ल्याएर आइसक्यो। अघि नै मैले घाँस काट्छु भने नि त, अनि त्यो घाँस सट्ट लाएर घाँस चाहिँ काटिसकेँ। अनि अहिले चाहिँ टक्क लाएर म जङ्गलमा छु, आनन्द पारामा चिलमा पारामा चाहिँ यहाँ घाम तापेर बसिरहेको छु, बवाल मजा आइरहेको छ। बाख्रा चाहिँ यता तलतिर छ, वा गरिरहेको छ यार भाइ क्यार उता। अब चाहिँ म जान्छु उता है त, तर उता जानुभन्दा पहिला चाहिँ म यो भिडियोलाई चाहिँ यहीँ इन्ड गरिदिन चाहन्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला। अनि जति पनि मेरो च्यानलमा नयाँ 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 सबैजना हुनुहुन्छ सबैजनाले ढ्याक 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 ढ्याप पारेर चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै सो आजले म बिदा हुन चाहन्छु। हस् त, जय नेपाल। एच।